आजको भिडियोमा म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टर अन्तर्गतको रिलायन्स स्पिनिङ मिलले चाहिँ आजदेखि आइपिओ निष्कासन बिक्री खुल्ला गरिसकेको छ। अब यो रिलायन्स स्पिनिङ मिलको आइपिओ के कतिजना लगानीकर्ताहरूलाई पर्नेछ, यसले चाहिँ के कति किता चाहिँ आइपिओ निष्कासन गर्दैछ, यसले चाहिँ आइपिओबाट सङ्कलन भएको रकमलाई चाहिँ कुन ठाउँमा गएर लगानी गर्नेछ, यी यावत विषयमा आजको भिडियोमा तपाईँहरूलाई जानकारी दिने प्रयास गर्नेछु। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। अब यो म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टर अन्तर्गतको रिलायन्स स्पिनिङ मिल भनेको चाहिँ धागो एक्सपोर्ट गर्ने कम्पनी हो, होइन। यो रिलायन्स स्पिनिङ मिलले चाहिँ विभिन्न देशहरूमा चाहिँ यसले धागो एक्सपोर्ट गरिरहेछ अहिले, होइन। विभिन्न ब्रान्डका धागो बनाइरहेछ र त्यसपछि यसले चाहिँ विभिन्न देशमा धागो एक्सपोर्ट गरेर इन्कम गरिरहेछ, होइन। इन्डियाको भिलवारा भयो, होइन, दिल्ली भयो, लुधियाना, कलकत्ता, होइन, मुम्बई, आसाम, टन्डा भयो, सुरत, होइन, विभिन्न ठाउँहरू, विशेष गरेर ठुलो बजार भनेको यो कम्पनीको चाहिँ इन्डियाका विभिन्न ठाउँहरूमा यो कम्पनीको बजार छ, होइन। यसले चाहिँ इन्डियाका विभिन्न ठाउँहरूमा यसले चाहिँ धागो एक्सपोर्ट गरिरहेछ। अब त्यसरी इन्डिया बाहेक अरू देशमा जस्तो टर्कीमा भयो, होइन, त्यसपछि युकेमा यो कम्पनीले चाहिँ धागो एक्सपोर्ट गरिरहेछ। अनि भियतनाममा भयो, क्यानाडा भयो, केन्या, पोर्चुगल, होइन, त्यसै गरेर स्पेन भयो, होइन, ब्राजिल, कम्बोडिया र बङ्गलादेश। अब यी 10-11वटा देशमा यो कम्पनीले चाहिँ आफ्नो उत्पादन धागोलाई चाहिँ एक्सपोर्ट गरिरहेछ, होइन, राम्रो इन्कम गरिरहेछ यो कम्पनीले। अब यो कम्पनीको जारी पुँजी भनेको 1 अर्ब 90 करोड यो कम्पनीको टोटल जारी पुँजी रहेको छ। जारी पुँजीको यो कम्पनीले 10.94% यसले चाहिँ आइपिओ निष्कासन गरिरहेको हो, होइन। अब जसमा चाहिँ प्रमोटरको भनेको चाहिँ 89.86% अर्थात् 1,70,73,400 किता भनेको चाहिँ प्रमोटरको रहनेछ, होइन। अब त्यसपछि पब्लिकको भनेको यसले चाहिँ 10.94% मात्रै यसले चाहिँ पब्लिकमा आइपिओ बिक्री गरिरहेको छ, होइन। जसमा चाहिँ 19,26,600 किता यसले चाहिँ पब्लिकमा बेचेको हो। त्यो मध्येमा पनि योग्य संस्थागत लगानीकर्ताको लागि चाहिँ 4.05% अर्थात् 7,70,640 किता यो कम्पनीले चाहिँ सँग योग्य संस्थागत लगानीकर्ताको लागि बेचेको छ, होइन। जसमा चाहिँ 912 रुपैयाँ चाहिँ योग्य संस्थागत लगानीकर्ताले तिरे, होइन। अब त्यसैको आधारमा चाहिँ कट अफ प्राइस तोकिएको थियो, होइन। 912मा चाहिँ 10% डिस्काउन्ट गर्दाखेरि चाहिँ 820 रुपैयाँ चाहिँ जेनरल पब्लिकको लागि तोकियो, होइन। अब जेनरल पब्लिकलाई यो कम्पनीले चाहिँ 6.08% चाहिँ जेनरल पब्लिकको लागि बिक्री गरेको छ। 6% जेनरल पब्लिक र 4% चाहिँ योग्य संस्थागत लगानीकर्ताको लागि गरेर टोटल 10.94% अर्थात् 19,26,600 किता आइपिओ निष्कासन गर्न अनुमति पाएको हो यो कम्पनीले, होइन। अब जेनरल पब्लिकको लागि चाहिँ 11,55,960 किता यसले चाहिँ अहिले निष्कासन गरिरहेको छ, होइन। अब जसमध्येमा यो कम्पनीले चाहिँ सामूहिक लगानी कोषलाई 5% अर्थात् 57,798 किता छुट्याएको थियो, होइन। अब वैदेशिक रोजगार नेपालीलाई 10% अर्थात् 1,15,596 किता छुट्याएको थियो। अब कम्पनी कर्मचारीलाई 5% अर्थात् 57,798 किता सबै छुट्याएर बाँकी रहेको जम्मै सेयर भनेको चाहिँ सर्वसाधारणको लागि, हामी जस्तो जेनरल पब्लिकको लागि यसले चाहिँ 9,24,768 किता निष्कासन गर्यो, होइन। अब जसमा चाहिँ हामीले आवेदन दिनुपर्ने न्यूनतम किता भनेको चाहिँ बुक बिल्डिङबाट यसले आइपिओ निष्कासन गरेको भएर न्यूनतम 50 किता दिनुपर्ने हुन्छ भने त्योभन्दा तपाईँले धेरै किताको लागि आवेदन दिन सक्नुहुन्छ। अब हामीले चाहिँ एक किताको भनेको अरू कम्पनीमा 100 रुपियाँ हुन्थ्यो भने यो कम्पनीको चाहिँ 820 रुपियाँ पर्दैछ, होइन। हामीले 820 रुपियाँ लगानी गर्नुपर्नेछ र लगानी गर्नुपर्ने भनेको 41,040 रुपियाँ हामीले चाहिँ 50 किताको लागि चाहिँ अप्लाई गर्नुपर्नेछ, होइन। अब यो धेरैजनालाई पनि परिरहेको छैन है, धेरैलाई पनि पर्नेवाला छैन, होइन। अब जम्मा पर्ने भनेको 18,495 जनालाई यो कम्पनीको 10-10 किता आइपिओ पर्दैछ भने बाँकी 18 किता बाँकी रहन्छ, होइन। अब 18 किता भने एक एक किता बाँड्ने कुरो रहेन, सायद यो 18 किता बाँकी रहेको भनेको एडजस्टमेन्टमा जानेछ, होइन। यसलाई चाहिँ कुन कुन ठाउँमा एडजस्ट गरेर राख्ने छ यसले। अब हामी जस्तो जेनरल पब्लिक हो भने 18,495 जनाले यो कम्पनीको 50-50 किता चाहिँ आइपिओ पर्नेछ, होइन। अहिलेसम्म यो कम्पनीको आइपिओमा अहिलेसम्म कति आवेदन पर्यो भन्ने सम्बन्धमा कुरा गर्ने हो भने यसको रिलायन्स स्पिनिङको टोटल 9,24,768 किता बिक्री खुल्ला गरेको थियो, होइन। जसमा चाहिँ 3,008 जनाले चाहिँ 1,56,240 किताको लागि चाहिँ अहिलेसम्म आवेदन दिइसकेको छ है। यो 10 बजेर 5 मिनटसम्मको अपडेट हो, होइन। बेलुका 4 बजेको अर्कै आउला, तर अहिलेसम्मको अपडेट हेर्ने हो भने 1,56,240 किताको लागि चाहिँ 3,008 जनाले अहिलेसम्म चाहिँ अप्लाई गरिसकेका छन्, होइन। यो कम्पनीको यहाँ सञ्चित नाफा हेर्ने हो भने सञ्चित नाफा पनि राम्रै राखेको छ है यसले।
अब यो यहाँ चाहिँ 77 78 78 79 79 80 को भने वास्तविक पहिलेको विवरण हो यो चाहिँ, जुन बेलामा यसले चाहिँ आइपिओ निष्कासन धितोपत्र बोर्डमा आवेदन दिएको थियो त्यो बेलाको विवरण हो यो होइन। अब त्यसपछि 80 81 अपरिष्कृत विवरण भने प्रक्षेपित यहाँ राखिएको थियो है। त्यो बेलामा चाहिँ यसले पहिल्यै अनुमति पाएको हो नि त। त्यो बेलामा यो कम्पनीको नेटवर्थ भनेको 212 थियो होइन। अनि 81 82मा 225 थियो, 259 पुग्ने भनेर त्यो बेला प्रक्षेपित गरिएको थियो होइन। अब त्यसै गरेर प्रति सेयर आम्दानी पनि हेर्ने भने प्रति सेयर आम्दानी पनि यो कम्पनीको चाहिँ 2 रुपियाँ 43 पैसा, 33 रुपैयाँ, त्यसै गरेर 54 रुपैयाँ पुग्ने भनेर प्रक्षेपित गरिएको थियो होइन। अब अहिले यो अदालतले यसलाई चाहिँ आदेश दिइसके पछाडि यसले पनि वास्तविक र यहाँ अपरिष्कृत भनेर राखिदिएको छ है 80 81सम्मको। त्यसपछि अहिले अपरिष्कृतकै हामी जाउँ अहिले होइन। यसको नेटवर्थ भनेको 254 रुपैयाँ छ होइन। अब इपिएसकै कुरा गर्ने हो भने इपिएस यो कम्पनीको चाहिँ 15 रुपियाँ 84 पैसा छ है। अहिले चाहिँ एक किता सेयरबाट यो कम्पनीले चाहिँ 15 रुपियाँ 84 पैसा कमाइरहेछ होइन। अब यसको सञ्चित नाफा हेर्ने हो भने 5 अर्ब 89 करोड 27 लाख 50 हजार यो कम्पनीको चाहिँ सञ्चित नाफै छ है। सञ्चित नाफा एकदम धेरै छ यसको, 5 अर्ब त यसले रिजर्भमै राखेको छ होइन। अब त्यसपछि यहाँ वास्तविकमा हेर्ने भने 5 अर्ब 82 करोड छ यहाँ होइन। अनि त्यसपछि 80 81कोमा चाहिँ 5 अर्ब 34 करोड छ होइन। पहिलो चाहिँ प्रक्षेपितमा 7 अर्ब 69 करोड, 7 अर्ब 6 अर्ब 80 करोड होइन, 5 अर्ब 32 करोड, 5 अर्ब 63 करोड, 4 अर्ब 70 करोड, 4 अर्ब 35 करोड भनेर यसरी चाहिँ यो कम्पनीले राखेको छ होइन। अब यही वित्तीय विवरण आधारमा यो कम्पनीको ओपनिङ रेन्ज जम्मा 726 रुपियाँ हुने देखियो होइन। तपाईँले आइपिओ अप्लाई गर्ने या नगर्ने तपाईँको आफ्नै निर्णय हुनेछ होइन। हामीले वित्तीय विवरण आधारमा हेर्ने हो भने पनि अब हुन त तपाईँलाई घाटा नहोला होइन। अब तपाईँले 820 रुपियाँ हालेर 726 रुपियाँ पक्कै पनि बेच्नु हुँदैन होइन। अब तर पनि कारोबार नभइदियो भने अब जति तपाईँले सोच्नु भएको थियो त्यति चाहिँ नाफा नहोला होइन। ठुलो ठुलो लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको 10 किता 50 किता गरेर बढाउनु त बढाउलान् होइन। तै पनि अब तपाईँले चाहिँ 820 रुपियाँ हालेर 726 रुपियाँ यसको ओपनिङ रेन्ज हुँदैछ भने अब तपाईँले जति सोच्नु भएको त्यति चाहिँ नाफा नहुन सक्छ होइन। अब यो कम्पनीले चाहिँ आइपिओबाट सङ्कलन भएको पैसालाई चाहिँ कुन क्षेत्रमा लगानी गर्नेछ भनेर यसले चाहिँ अब कटन यार्न भयो होइन, अनि पोलिस्टर कटन यार्नको उत्पादन क्षमता वृद्धि गर्नको लागि यसले चाहिँ अत्याधुनिक मेसिन होइन उपकरणहरू खरिद गर्ने भनेको छ होइन। अब 1 अर्ब 16 करोड रुपियाँ त यो कम्पनीले चाहिँ मेसिनै खरिद गर्ने भनेको छ होइन। अब त्यसपछि 11 करोड यो कम्पनीले चाहिँ जग्गा खरिद गर्ने भनेको छ। त्यसपछि जग्गा खरिद गरेर त्यो ठाउँमा भवन पनि बनाउनु पर्यो होइन। 37 करोड रुपियाँ त भवन बनाउन खर्च गर्नेछ। अनि त्यसै गरेर जग्गा खरिदमा चाहिँ 11 करोड, अनि त्यसपछि मेसिनमा चाहिँ यो कम्पनीले चाहिँ 1 अर्ब 16 करोड 40 लाख रुपियाँ चाहिँ मेसिन खरिद गर्ने पनि भनिएको छ होइन। मेसिनहरू भयो, जग्गा खरिद गरेर नयाँ भवन बनाएर यसले चाहिँ आफ्नो प्लान्टलाई चाहिँ विस्तार गर्ने, नयाँ ठाउँबाट यसले चाहिँ सेवा दिने, अझै योभन्दा धेरै सामानहरू चाहिँ एक्सपोर्ट गरेर पैसा कमाउने भन्ने योजना त छ यसको होइन। अब तपाईँहरूले यो कम्पनीको आइपिओमा अप्लाई गर्ने या नगर्ने भन्ने सम्बन्धमा तपाईँ आफ्नै निर्णय हुनेछ। म तपाईँहरूलाई भर्नुहोस् पनि भन्दिनँ, नभर्नुहोस् पनि भन्दिनँ होइन। तर मेरो आफ्नो निर्णय भनेको म यो कम्पनीको आइपिओ चाहिँ भर्नेवाला छैन, मेरो तर्फबाट यो बाइकट भयो है। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक पनि गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।